त्यसैले अब देश विकासमा जाने हो, त्यसैले चाहिँ नि देश विकासको लागि जाने हो र देशलाई चाहिँ जो चाहिँ पिछडिएका वर्गदेखि लिएर सबैलाई समान न्याय अधिकार दिने बेला आएको छ। त्यो भयो खण्डमा नेपाल सच्चा मानेमा अझै पनि यो जाति विभेददेखि लिएर यो भौगोलिक विभेददेखि लिएर सबै कुराबाट चाहिँ समाधान मुक्त भएर हामी अगाडि बढ्नेछौँ। त्यसैले चाहिँ नेपालमा चाहिँ धेरै कुराहरू गर्न सकिनेछ यस पछाडि। त्यसैले चाहिँ गठबन्धन कारणले भोलिका दिनमा कसैले पनि प्रजातन्त्र विरोधी ताकतहरूले नेपालमा प्रजातन्त्रको खिलाफ कोही जान सक्ने छैन, राष्ट्रको खिलाफमा कोही जान सक्ने छैन, राष्ट्रिय एकताको खिलाफमा कोही जान सक्ने छैन, समावेशिताको खिलाफमा कोही जान सक्ने छैन। त्यस्तो किसिमको यो अत्यन्तै समावेशी सुन्दर नेपाल बन्नेछ।